अनित थापाज्यू चेयरम्यान हुँदाखेरि उहाँले हामीलाई सोमको रोड झट्टै सुरु गर्नुपर्छ, डिपिआर बनाएर ल्याउनु भनेर उहाँले हामीलाई निर्देश दिनुभएको थियो। अनि त्यस अनुसार हामीले एउटा आरआइडिएफबाट भनेर चाहिँ एउटा डिपिआर बनाएको थियौँ, त्यो पनि पब्लिकको पैसाले। यहाँ हेर्नु सक्नुहुन्छ, पब्लिकको पैसाले डिपिआर बनाएर दियौँ, जसको कुनै प्रकारको यसमा केही फलोअप नै भएन, कामै भएन। अनि बिचमा फेरि के भनेर भन्नुभयो, होइन यो 4 किलोमिटर मात्र होइन, 9.5 किलोमिटर रोड बनाउनु पर्छ, अनि बालुवास र सोम खोलामा दुईटा ब्रिज पनि बनाउनु पर्छ भनेर चाहिँ के भयो भन्दाखेरि हामीलाई भन्दाखेरि ठिकै छ, हामी त खुसी छन् होइन, बाटो पनि बनिने, ब्रिज पनि एकैचोटि बनिने भन्दा हामी एकदमै खुसी भयौँ। अनि शिलान्यास कार्यक्रम भयो। त्यस्ता शिलान्यास कार्यक्रम 11 डिसेम्बर 2020 को दिन भव्यताको साथमा अनित थापाज्यूको निर्देशमा, विनय तामाङज्यूको उपस्थितिमा, मुख्य अतिथिको रूपमा विनय तामाङज्यू अनि विशिष्ट अतिथिको रूपमा आलोक कान्तमणि थुलुङज्यू, उहाँहरू आएर चाहिँ विधिवत रूपमा दार्जिलिङको स्पेसल डिभिजनबाट, जिटिएको स्पेसल डिभिजनबाट executive engineer, assistant engineer, SI सँगसँगै ठेकेदारलाईसम्म ल्याएर त्यहाँनिर नारियल फुटाएर पूजा गरेर 3 महिना जेसिबी लाउने काम भयो र पनि हामी खुसी थियौँ। त्यसको बादमा फेरि के भयो, 3 महिना पश्चात रेनी सिजन लाग्यो। अब केही महिनाको निम्ति कामलाई ठप्प राख्नुपर्छ अनि रेनी सिजन सकेर सुरु गर्नुपर्छ भनेर उहाँहरू जानुभएको र 3.5 वर्ष बित्दासम्म, 4वटा रेनी सिजन बित्दासम्म पनि उहाँहरू फर्केर आउनु भएन। अनि त्यस पश्चात हामीले हाम्रो दुखेसो पोख्दै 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 जाँदा धर्म धरनासम्म बस्दाखेरि पनि उहाँहरूको रेनी सिजन आएन। रेनी सिजन नआउँदाखेरि चाहिँ हामीले हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई चाहिँ रिक्वेस्ट गरेको थियौँ, त्यो पनि मौखिक रूपमा, लिखित रूपमा पनि होइन, मौखिक रूपमा उहाँलाई भनेको थियौँ, दाजु हाम्रो यो समस्या छ, यति चाहिँ तपाईँले गरिदिनु भयो भनेदेखि हाम्रो निम्ति ठुलो तपाईँको एउटा उपहार हुने थियो, हामी ऋणी हुने थियौँ सधैँभरि तपाईँप्रति भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो सुरु गर, के लाग्छ, के दिनुपर्छ, सुरु गर भनेर उहाँले जेसिबी पनि पठाइदिनु भयो। अनि उहाँले भन्नुभएको छ जति पनि सोलिङ गर्नुको लागि ढुङ्गा लाग्छ त्यो ढुङ्गा पनि उहाँले तलबाट बोक्ने व्यवस्था गरिदिनुहुन्छ, गाडी भाडाको व्यवस्था गरिदिनुहुन्छ, सिमेन्ट पनि उहाँले नै दिनुहुने, अनि हामीले चाहिँ श्रमदान दिनुपर्छ मात्र भन्दाखेरि हामी एकदम खुसीले गदगद भएर हिजो मात्र सोम खोला, बालाबासको छेउमा सोम खोलामा गएर हामीले बिहानै मेरै पेजबाट लाइभ भिडियो गरेर चाहिँ हामीले काम सुरु गऱ्यौँ भनेर सबैलाई जानकारी गरायौँ होइन। अनि सबैजना खुसी थियो। हामी 50-60 जना केटाहरू त्यहाँनिर सबै युथहरू भेला भएको थियौँ, ड्राइभरदेखि समाजको प्रतिनिधिदेखि लिएर हामी सबै भेला भएको थियौँ। तर 3 बजीतिर चाहिँ के भयो भन्दाखेरि चाहिँ अचानकमा प्रजातान्त्रिक मोर्चाको भाइहरूले चाहिँ कुन चाहिँ डिभिजनबाट हो इन्जिनियर ल्याएर नाप्दैछ भन्ने खबर हामीले पायौँ। अनि बडो दुःख लाग्यो। सधैँ चाहिँ नाप्नु आउँदा खुसी लाग्थ्यो, एकदम अब हाम्रो बाटो हुने रहेछ भनेर खुसी लाग्थ्यो। तर हिजो चाहिँ हामीलाई दुःख लाग्यो, किन भन्दाखेरि चाहिँ हिजै हामीले काम सुरु गर्नु, लाइभ भिडियो गरेर सबैलाई जानकारी दिनु, हिजै 3 बजीभित्र त्यहाँनिर इन्जिनियर आइपुग्नु के चाहिँ हो? यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, डिपिआर बनिसकेको छ त आज किन नाप्नुहुन्छ? फेरि नाप्ने औचित्य के रह्यो? अनि तपाईँ जिटिए चेयरम्यान, जिटिए चिफ हुनुहुन्छ, तपाईँ चेयरम्यान हुँदा बनिएको यो डिपिआर हो, यो डिपिआरलाई लिएर काम सुरु गर्नुहोस् न, किन नाप्नुहुन्छ? नाप्ने कुनै औचित्य देखिनँ। अर्को कुरो फेरि यो डिपिआर त तपाईँहरूले छोडिदिनुहोस्, बादमा तपाईँ चेयरम्यान हुँदाखेरि नै यहाँ हेर्नुहोस् त बोर्ड, यहाँ देख्नु गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन केन्द्रीय योजना गुणवत्ता नियन्त्रण एवं प्राप्त अभियान्त्रिकी विभाग, यहाँनिर अमाउन्ट पनि हेर्न सक्नुहुन्छ। सोम सडक निर्माण सोम फाटकदेखि बालुवाबासम्म भनेर चाहिँ शिलान्यास गरेर ढुङ्गा नरिवल फुटाएर पूजा गरेर 3 महिना काम सुरु गर्नु भएको त आज फेरि नाप्नुपर्ने के छ खास कुरा? कि हामीले जनताले गर्दाखेरि तपाईँहरूलाई पोलेको, नाप्नु पर्दैन दाजु, भोलिदेखि नै अशोक मार्ताज्यूलाई लिएर काम सुरु गरिदिनुहोस्, हामी तपाईँलाई खदा माला गरेर स्वागत गर्नेछौँ। तर जनताले काम सुरु गर्दाखेरि जनतालाई त्यस्तो प्रकारले डिस्टर्ब गर्ने काम नगर्नुहोस्। यसले तपाईँहरूले जनतालाई सायद चम्काएर उहाँहरू एउटा आवेशमा ल्याएर कतै त्यहाँनिर अप्रिय घटना घटोस् अनि बलावासलाई पनि हामी रोकौँ भन्ने तपाईँहरूको षड्यन्त्र त होइन। हामीलाई शङ्का लाग्दैछ त्यो। दाजु कृपया त्यो घटना नगर्नुहोस्, सानो तुच्छ तल्लो लेभलको त्यो झोलेहरूको काम नगर्नुहोस्। तपाईँ जिटिए चिफ हो, हाम्रो पनि चिफ हो, र तपाईँले जिटिए चिफ भएर ठुलो सोच ठुलो विचार लिएर, तपाईँको नयाँ सोच र नयाँ विचार त्यो थोत्रे भइसक्यो, अब देख्यो सबैले। त्यो होइन, ठुलो सोच ठुलो विचार स्वच्छ विचार लिएर आउनुहोस्, गरिदिनुहोस् काम, होइन? आज बडो दुःख लाग्दो कुरो जनतालाई मैले आज किन प्रेसमा आएर यो भन्दैछु भन्दा चाहिँ हिजो आएको इन्जिनियरहरू चाहिँ फेक हो, यिनीहरूले चाहिँ तपाईँहरूलाई अल्मल्याउनुको निम्ति मात्रै नापेको जस्तो गरेको हो। होसियार, मैले होसियार भन्नु चाहेको चाहिँ यही कुरामा हो। अनि सोमको जनता मात्रै होइन, सम्पूर्ण जिटिए क्षेत्रको जनताहरू होसियार रहनुहोस्। किन भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस्, एउटा बोर्ड यहाँनिर लेखिएको छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पश्चिम बङ्गाल राज्य ग्रामीण विकास संस्थानबाट चाहिँ एउटा रोड पास भएर पनि बोर्ड लगाएर बिलको प्रोसेस भयो। रोड कहाँ छ? कहाँ छ दाजु रोड? यहाँ हेर्नुहोस्, कामको नाम समीर चौतराबाट सिङताम हाई स्कुल हुँदै छतिवनधुरासम्म सडक निर्माण भनेर लेखेको छ नि। छतिवनधुरा कहाँ छ दाजु? समीरको चौतरा कहाँ छ? अनि सिङतामको हाई स्कुल कहाँ छ? रोड कहाँ छ? छतिवनधुराको जनताले त अस्ति तपाईँले इलेक्सन अगाडि अलिकति पिल्छाइदिनु भएको थियो नि, चिप्लो भएर गाडी नकुदेर क्रिकेट ग्राउन्डमा गाडी राखेर बगैँचा छतिवनधुरा त्यहाँदेखि यता आएर मधुरा र गोदामटारको जनताले त रासिन बोकेर खाँदैछ। अनि यो बाटो चाहिँ कहाँ गयो? यो बाटो कहाँ गयो? यो जवाब दिनु, जनता होसियार रहनुहोस्। अमाउन्ट कति रहेको छ भने 2,60,99,924 रुपियाँको रहेछ। हेर्नुहोस् त यहाँ, हेर्नुहोस् है, 2,60,99,924 रुपियाँको बाटो कहाँ गयो दाजु? जवाब दिनुहोस् तपाईँले। तपाईँ त्यो अहदामा हुनुहुन्छ, जहाँ बस्नु भएको छ जवाबदेही तपाईँ हुनुपर्छ। जनता होसियार रहनुहोस्। छतिवनधुरा भनेपछि सिङतामको तलनिर पर्छ, सिङताम हाई स्कुल भनेको क्रिकेट ग्राउन्डको मुनि पर्छ। अनि समीरको चौतारा भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ जोरुक धुराको समरेश गुरुङको भाइ। एकै कुरा थाहा छ हामीलाई, उहाँ चाहिँ बाइकमा एक्सिडेन्ट भएर खस्नु भएको, उहाँको नाममा बनिएको चौतारा समीरको चौतारा हो दाजु। लठुवा नबनाउनुहोस् तपाईँहरूले।
भने सुन्नुहोस् न, यो जुन यो ठुलो इस्युज लाग्यो है, यो भनेपछि यो बाटो चाहिँ बनिएको छैन तपाईँको क्षेत्रमा।
बनिएको छैन, पटक्कै बनिएको छैन, एउटा ढुङ्गा मुखालिएको छैन।
भनेपछि यो चाहिँ बिल पनि भइसकेको,
यसको बिलको प्रोसेस भइसक्यो। जहाँनिर यिनीहरूले यो बोर्ड लगाएको थियो, बोर्ड पनि उखालेर लग्यो।
यो भनेपछि पूर्ण रूपमा भ्रष्टाचार भएको।
भ्रष्टाचार हो
अच्छा, यो यसलाई लिएर चाहिँ तपाईँहरूको गाउँ समाज अथवा तपाईँहरूले के एउटा इनिसिएटिभ लिइराख्नु भएको छ, के छ पहल तपाईँहरूको?
यो विषयमा।
किनभने करोडौँको तपाईँहरूको क्षेत्रको नाम गरेर यहाँनिर अब भ्रष्टाचार गरिएको भन्ने तपाईँकोबाट आरोप छ होइन? अब यत्रो भइसक्दाखेरि पनि तपाईँहरू चाहिँ किन मौन हुनुहुन्छ त? किन तपाईँको गाउँलाई युज गरिएको छ?
यो तपाईँको के भएको भन्दाखेरि एकजना भाइले यो फोटो चाहिँ बिजनबारीमा खिचेको, हेर्नुहोस् है, सिङताम बिजनबारीमा पर्छ होइन, छतिवनधुरा बिजनबारीमा पर्छ, सिङताम हाई स्कुल बिजनबारीमा पर्छ। हेर्नुहोस् त, यो एकजना भाइले खिचेर फेसबुकमा हालेको रहेछ। उसको फेसबुकबाट मैले डाउनलोड गरेर चाहिँ प्रिन्ट आउट गरेर भर्खरै मात्रै निकालेको र मेरो काम हो आवाज उठाउने।
अच्छा, तपाईँ होइन, तपाईँले यो यसको भ्रमण गर्नुभयो यो ठाउँको,
अब हामी भोलि जाँदैछौँ,
यो ठाउँमा जानुहुँदैछ?
अनि कन्ट्र्याक्टरलाई पनि हामीले फोन गरेको थियौँ, तर यहाँनिर के हुँदैछ भन्दाखेरि फेरि विभिन्न व्यक्तिहरूले हाम्रो नाम गरेर यहाँनिर गलत काम गर्ने कामहरू गर्दैछ। कन्ट्र्याक्टरसँग मैले भनेको थिएँ तपाईँले किन यो गर्नुभएको भन्दाखेरि उहाँले होइन यो काम यताकै हो, यो चाहिँ हामीले जसले चाहिँ कम्प्लेन गरेको थियो बाटोको लागि उहाँको चाहिँ मोबाइल नम्बर छ र उहाँले चाहिँ मिस्टेक भएर यो नाम भनेको भनेर चाहिँ उहाँले भनेछ। तर बिजनबारीको मान्छेले डिटेल्समा समीरको चौतारादेखि सिङताम हाई स्कुलदेखि छतिवनधुरा त मिस्टेक नगर्नु पर्ने।
मिस्टेक भन्नु त कदापि मिलिँदैन, त्यो पनि फेरि अब गभर्मेन्टको अन्डर गभर्मेन्टले काम गर्यो, यो त अथेन्टिक हुनु पऱ्यो नि त होइन?
हजुर एकदम
उहाँहरूले यसलाई भेरिफाई गर्नु, त्यो समयमा तपाईँ उपस्थित हुनुहुन्थेन थिएन है?
हामी थियौँ र गरियो।
तपाईँहरूको एब्सेन्टमा चाहिँ यो कार्य गरियो।
आज आएर
यो जुन चाहिँ बोर्ड छ नि, यो ठाउँमा चाहिँ यो नामलाई तपाईँको गाउँ, तपाईँको होइन दाजुभाइको नामले प्रयोग गरेर एउटा भनौँ एउटा स्किम पास गरियो अथवा बाटो पास गरियो करोडौँ रुपियाँको, त्यो तपाईँको ठाउँमा बनिएन, तर त्यो ठाउँमा चाहिँ बनाइएको छ।
मेरो हेर्नुहोस्, यो चाहिँ मेरो गाउँ होइन, खासै सिङताम अलगै हो। म सोम चियाबारीसँग म चियाबारी सोममा बस्छु, यो चाहिँ सिङताम चियाबारी हो। तर सिङताम चियाबारीको कसैले पनि यस विषयमा भने जस्तो आवाज नउठाउँदा चाहिँ म अघि आएको हो। म किन भन्दाखेरि सिङताम र सोम हाम्रो हो नि त, जनता हो, हामी जनता हो। सिङताम मात्र होइन, सम्पूर्ण दार्जिलिङभरि भ्रष्टाचार हुन्छ भने हामीलाई बोल्ने अधिकार छ र हामी बोल्छौँ। अब सिङतामको जनतालाई होसियार आउनुहोस् अगाडि, यसको विरोध गर्नुहोस् भनेर मैले यहाँबाट भन्दैछु। अब उहाँहरूकोबाट पहल हुँदैन भने हामी नै पहल गर्छौँ। यसको आरटिआई गर्नुपर्ने हो कि यसलाई हामीले कोर्टमा गर्नुपर्ने हो कि के गर्नुपर्ने, यसको निम्ति हामी गर्नेछौँ। तर आज दुःख लाग्दो कुरा हेर्नुहोस् त, ठुल्ठुलो कुरा गर्ने नेताहरूले चाहिँ बोर्ड टाँगेको, फेरि त्यो बोर्ड त्यहीँ राख्नु नि त, किन उठाइएर गोडाउनभित्र हालियो? कुन गोडाउनमा छ त्यो पनि थाहा छ है। भोलि फेरि त्यो गोडाउनबाट हटाएर अर्कोमा नलैजानु।
भनेपछि त्यो ठाउँ पनि खाली
भोलि त्यो गोडाउनमा आउँदैछौँ, गोडाउनबाट हटाएर अर्को जग्गा नहोस्। यो रोड चाहिँ कहाँ बनिँदैछ भन्दाखेरि चाहिँ एकजना व्यक्तिको रिजोर्ट जाने, जहाँ चाहिँ रिजोर्ट निर्माण हुँदैछ, रिजोर्टसम्म बनाइँदैछ यो रोड,
त्यो नाम पनि बताउनुहोस् न त, को होला भन्नुहुँदैन?
होइन। यो भोलि म त्यहीँबाट उहाँकै सामु कन्ट्र्याक्टरलाई पनि उभाएर, रिजोर्टको मालिकलाई पनि उभाएर फेरि उहाँहरूको मुखबाट खोलाउने चाहिँ कुरा होइन। भोलि म जाँदैछु र सम्पूर्ण सिङतामवासी होसियार बस्नुहोस्, आफ्नो हक र अधिकारको लागि निम्ति लड्नुहोस्। त्यो जहिले तहिले नेताको पछि लागेर भ्रष्टाचारलाई पनि राम्रो हो भन्दै, हाम्रो नेता राम्रो हो भन्दै तपाईँहरूले साथ दिनुभयो भनेदेखि भोलिको दिनमा तपाईँहरूलाई नाङ्गो झार पार्छ यो नेताहरूले। त्यसरी होसियार बस्नुहोस् भनेर चाहिँ म यहाँ आज आएको।
अच्छा सुन्नुहोस् न, यो यसलाई लिएर भोलि तपाईँहरू जानुहुँदैछ भन्नुहुँदैछ, तपाईँ मात्रै जानुहुन्छ कि तपाईँहरूसँग यो सिङताम क्षेत्रको मानिसहरू पनि जाँदैछ? यो अलिकति भन्नुहोस्।
आजसम्म मैले कसैलाई भनेको छैन, मैले आज यहाँबाट नै भन्दैछु सिङतामको जनतालाई पनि आउनुहोस् भोलि, हामी जाउँ त्यहाँ। हाम्रो पञ्चायत समिति मेम्बरहरू छ दुईजना वार्ड मेम्बरहरू छ, उनीहरूको छतियनधुराको साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि निस्किनुहोस्। तपाईँहरूको बाटो खायो, खाइदिएकै हो, अर्को जग्गा बनाएर भोट लगाएर खान्छ भनेदेखि खाएकै हो, यो सत्य हो। तपाईँहरू अगाडि आउनुहोस्।